Lasso फ्यापुलो everyone, welcome back to my new another video, new day new life र न्यू भिडियो लिएर आइसकेको छु। आशा गर्दछु तपाईँहरूलाई यो भिडियो पनि मनपर्छ होला भनेर र सबैजना जाति कुशल सन्चै हुनुहुन्छ होला भनेर पनि उम्मिद गर्दछु। र आज चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ, तपाईँहरूको अगाडि तपाईँहरूको समक्ष मैले ल्याइसकेको छु नौमति बाजा। आज चाहिँ हाम्रो गाउँको भाइको चाहिँ बिहे थियो र यो बिहे चाहिँ मङ्गल कल्चरमा हुँदै थियो र हेर्नु सक्नुहुन्छ है, उहाँहरूले चाहिँ नौमति बाजा ल्याउनु भएको थियो र मैले नौमति बाजा हेर्दा किन तपाईँहरूले पनि नहेरोस् भनेर चाहिँ मैले यो पलहरूलाई चाहिँ तपाईँहरूसित पनि सेयर गर्दछु। आशा गर्दछु तपाईँहरूलाई यो मनपर्छ होला भनेर। आजको भिडियो चाहिँ सायद नै त्यति इन्ट्रेस्टिङ नहुनु जाला, तर पनि तपाईँहरूले इन्ट्रेस्ट दिएर नै हेरिदिनुहुन्छ होला भनेर आशा गर्दछु। र हेर्नु सक्नुहुन्छ, नौमति बाजा चाहिँ एकदमै राम्रोसँगले बजाइरहनु भएको छ उहाँ दाजुभाइहरूले। र हाम्रो नेपालीमा अहिले चाहिँ अब प्रायः जस्तो नै हाम्रो संस्कृतिहरू चाहिँ हामीले बिर्सिँदै जाँदैछौँ। अन्त त्यही अलिअलि सम्झनाहरू मात्र छ हामीसँग चाहिँ है, अरू चाहिँ केही छैन। त्यो सम्झनाहरू चाहिँ किन ताजा नहोस् भनेर नै मैले यो भिडियो तपाईँहरूलाई देखाइदिएको हो। र यो भिडियो चाहिँ मेरो 2 दिनको छ है। यो 14मा चाहिँ खालि यो नौमति बाजा जन्ती भाइहरूको गएको यो बजाएको मात्रै हालिदिएको छु। त्यसको अर्को दिनदेखिको चाहिँ आङीहरू चाहिँ जानुभयो नि त कालिम्पोङ पेडेन लासुहरू चाहिँ। त त्यही भएर मैले त्यो भिडियो पनि हालिदिएको छु दुईवटासँगलाई मिलाएर। र तपाईँहरूले प्लिज मेरो भिडियोलाई इन्जोय गरिदिनुहोस् होला।
पहिला गाडीको पूजा होला नि त। भाइ यता आऊ।
यता आऊ, जानु हुँदैन। बाई। छोडिदिनु अरे। हाँ, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। हजुर। तपाईँहरूले यहाँ हेर्नु सक्नुहुनेछ हाम्रो ब्राइड र ग्रुम चाहिँ निस्किसकेको छ। उहाँहरूको नै आज बिहा हुँदैछ र उहाँहरूलाई पुरा कङ्ग्रेचुलेसन दिनुहोस् है, कमेन्ट गरेर, प्लिज कमेन्ट गरेर भनिदिनुहोस् होला कङ्ग्रेचुलेसन भनेर। त्यही त।
के हौ? त्यहाँ कहाँ राखेको त्यहाँ अहिले? ममाको हो कि बाबाको यो फोन? भित्र पुऱ्याएर रुममा पुऱ्याएर।
गुड मर्निङ एभ्रिवान। र यो चाहिँ नेक्स्ट डे, तपाईँहरूलाई अघि नै भनिसकेको थिएँ 2 दिनको भ्लग छ भनेर। र अहिले चाहिँ म आमा छोरा जाँदैछौँ पेडेन लासुलाई बाई बाई गर्नु भनेर। र त्यही हो, हिजोको बिहाहरू त्यस्तै थियो है, जन्तीहरू जाने त्यस्तै थियो। तपाईँहरूले इन्जोय नै गर्नुभयो होला अगाडिको अलिकति भए पनि भिडियो है। र यहाँनिर चाहिँ आङीहरू एकदमसँगले जानु भनेर चाहिँ सामानहरू एकदमसँगले भरपुर निकालेर बसिरहनु भएको छ।
दीक्षान्त के हो? ए अँ, बिल पनि बुझाइदिनु ल मेरो।
गएको ल टिस्टामा आउला।
अहिले आउँदा होइन, जाँदै हाफ डे हुनसक्छ, के काम छैन त।
तिमी आउनु भेट भइहाल्छ त।
अँ, हाफ डे हुनसक्छ नि त आज, 12 बजीसम्म मात्रै छ भने स्याटरडे। तर पनि लगेर एकखेप हेरिदिनु नि। आउँदाखेरि चाहिँ होइन, चिङबासिङ जाँदाखेरि गरिदिनु। आउँदा हो भने चाहिँ म पत्याउँछु कि, ए जाँदाखेरि गऱ्यो भने चाहिँ आङीले त गरिदिइहाल्छ त।
ऊ छ त देऊ न।
होस्, एकखेप गयो भने चेक त गर्नु हो।
खोइ बोरा छिटो।
हेर्नु नि अब मेरो भाग्यमा छैन, छैन रहेछ भने चाहिँ यो ल्याएर आइदिनु। ए दुईवटा छ कि? अँ, अझै एउटा महिनाको त हरायो, 3 महिना यो हो, त्यो लास्टको। के भयो फेरि? कहाँ गराउनु भएको? देखेन हौ, देखेन। दाइ खुल्ला छ भने पनि छ, छैन भने पनि छैन। लु जाऊ, लु बाई गर दीक्षान्त आऊ। हाल्यो।
एउटा नामा 10 रुपियाँ खुला छ। हेर्नु त। हौ लु निस्क।
केमा छ? बाई गर, बाई गर न अन्त। ए नर्गीमाहरू पनि जान्छ अन्त? सामान अट्छ। ए अब हामी मेटली जानुपर्छ। झार बहिनी, अहिले भरे जानु नि, अहिले आपा आएर। अँ थुतु गर, थुतु आऊ, थुतु गरिदेऊ न, थुतु गरिदेऊ न। ऊ आङे, ऊ ऊ आङे, थुथु गरिदिनु न एकछिन भन्नु न।
एकछिनमा जानुपर्छ हामी ल।
लु थुतु गर्नु, लु आँसुले पनि गरिदिनु। लु बाई बाई भन। कहाँ जान्छौ? जाँदैन। लु जानु ल, बाई बाई।
यहाँ भिरमा त के छ यहाँ आए? यहाँ भिरमा त के छ यहाँ?
उठ न, ऊ बाई गर आँसुलाई। आँसु लु आऊ, भोलि जानुपर्छ। यी फोन छोडिदिएको छ तिमीलाई, फोन गर्नु अरे आँसुलाई। यहाँ हेर न, यी फोन छोडिदिइरहेको छ तिमीलाई। यी फोन, यी फोन छोडिदिइरहेको छ तिमीलाई। ऊ बाई गर। ऊ के भन्दैछ? मिठाई ल्याइदिन्छ अरे। बाई गर, भोलि जानु।
दीक्षान्तको रुई कराइसकेपछि चाहिँ हामी ब्याक टु होम भएको।
ल ल लु, त्यस्तो छोडेर हुँदैन नि त, लड्छ।
यति बिना रुयो, यति बिना रुयो, भुलाउनु सकिन नसकी नसकी नै उसलाई बोकेर आएको।
कहाँ गएको यो केटा त? के हो त्यो? के टिप्छ टिप्छ दीक्षान्तले चाहिँ। लु जाउँ। हाम्रो आजको वेदर पनि त्यस्तै कालो न कालो, दुलो उहाँ कटो कटो दुलो छ है, बिस्तारी है। अँ हो त्यसरी यस्तो कालो भइरहेको छ आज चाहिँ। पानी हिजो बेलुका परेर चाहिँ आज बिहानको वेदर चाहिँ यस्तो छ। लु हिँड हिँड, फ्याल न अन्त, लु फ्याल, लु फ्याल, लु फ्याल, लु भयो शान्ति, ह्याप्पी? हँ फ्याल्छु नि मामा, फ्याल्छु नि मामा भनेर भनेर।
अचानक पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँ छानामाथि चढेर चाहिँ छिमेकी बहिनीले चाहिँ कुचो झार्दैछ। उसको आप्पाले चाहिँ मलाई देखेर यहाँ लुक्दैछ है साथीहरू, क्यामेरामा आयो भनेर चाहिँ यहाँ आप्पा चाहिँ लुक्दैछ। हौ।
र साथीहरू हाम्रो डेजी चाहिँ अहिले एकदमै फिट एन्ड फाइन भएको छ। डेजी हिँड्ने पनि भइसकेको छ बाहिर। र हिजो राति 11 बजी राति चाहिँ पानी परेर चाहिँ स्वामीनाथ र म भएर चाहिँ आँखेको कुचो चाहिँ यसरी उठाइदिएर राखेको छु। भिजेर चाहिँ कुचो चाहिँ लफ्फा भइरहेको छ। के भयो फेरि हो। र आखे चाहिँ अब यो कुचो बिटा पार्नुहुन्छ अरे, आउनु भएको छ आखे।